मेरो जन्मभूमि चाहिँ जुम्ला हो। विवाह चाहिँ मैले कालीकोट गरिरहेको छु। भूमिगत चाहिँ म 57 सालको वैशाख 3 गते भएको हो। सङ्गठित चाहिँ 55-56 देखि नै हो। त्यो के अरे यो माओवादी केन्द्रमा लाग्नुभन्दा पहिला एमालेमा म आबद्ध थिएँ। त्यसपछि चाहिँ माओवादी केन्द्रमा सहभागी भइयो। अब त्यो 2057 सालदेखि नै सुरुवाती भयो। 40 सालमा मेरो जन्म हो भने त्यति बेला त्यही 16-17 वर्षको उमेर। म भूमिगत भइसकेपछि मैले महिला सङ्गठनमा काम गरेँ। त्यसपछि विद्यार्थी सङ्गठनमा काम, अनि किसान सङ्गठनको क्षेत्रीय सदस्य भएँ। पार्टीको त्यति बेला हाम्रो चाहिँ निर्वाचन क्षेत्र हुन्थ्यो, त्यो निर्वाचन क्षेत्रको सेक्रेटरी भएँ। र पछि चाहिँ म 59 सालतिर सेनामा प्रवेश गरेँ। सेनामा गइसकेपछि सेनाको platoon commander, company VC, company commissar हुँदै अब बटालियन कमिसारसम्मको भूमिका निर्वाह गरेर सेनाहरू क्यान्टोनमेन्टमा गइसके पछाडि म फेरि वाइसिएलमा आएँ। वाइसिएलको पनि केन्द्रीय सदस्य, महिला विभाग प्रमुख हुँदै केन्द्रीय उपाध्यक्षसम्मको भूमिका निर्वाह गरेर अहिले म चाहिँ पार्टीको केन्द्रीय सदस्य। अब त्यति बेलाका घटनाक्रमहरू त अहिले यसरी भनेर त्यसलाई चाहिँ हामीले लिपिबद्ध गर्न सक्दैनौँ होला, किनभने सयौँ घटनाहरूमा म चाहिँ जोडिएको छु। त्यसले गर्दा एउटा घटनाहरू छ जो मङ्गलसेन सम्भवतः त्यो 2058 सालतिर होला, मिति ठ्याक्कै अहिले मैले उ गर्न सकिनँ, स्मरण गर्न सकिनँ। त्यति बेला हाम्रो सेनाहरू मङ्गलसेन हानेर यता के अरे आइरहेको बेला म त्यति बेला चाहिँ जिल्लामा थिएँ। जिल्लाको एउटा के अरे भूमिका निर्वाह गरिरहेको थिएँ। त्यति बेला घर भेट्न जाँदै गर्दा अन्त मलाई चाहिँ करिब करिब बिहान 9 बजेबाट 5 बजेसम्म सेनाले घेरा हाल्यो र उसले 25 राउन्ड गोली हान्दै गर्दा मैले त्यहाँ उसलाई, मसँग ठुलो झोला थियो, त्यो झोलालाई तपाईँको बारीमा राखेर त्यसलाई एउटा सलले त्यसलाई ओढेर मान्छे त्यहीँ बसेको त्यस्तो खालको बनाइदिएर मैले त्यो बहाना अथवा त्यसलाई झुक्क्याउने गरेर म त्यताबाट भाग्न सफल भएको छु। जो कि 25 राउन्ड गोली हान्दाखेरि पनि अब मलाई भनेर उसले झोलालाई गोली हानिरहेको छ, तर म एकदमै साँझ 5 बजीसम्म पनि घेरा हाले उसले, केही गरी नसकिसकेपछि म त्यहाँबाट बाँच्न सफल भएको छु। घटनाहरू 22 राउन्ड गोली हानेका छन्, कुनै 25 राउन्ड गोली हानेका छन्, कुनै ठाउँमा आम्ने सामने दौडधुपहरू भएको छ। अब मैले सर्वप्रथम त मलाई चाहिँ यो भूमिका, यो जिम्मेवारी प्रदान गर्नुहुने मेरो पार्टी दलको आदरणीय नेता, यसै गरी सत्ता साझेदारका आदरणीय नेताज्यूहरू, मान्यज्यूहरू र आम मतदाताज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र मैले जुन यो आज यो ऐतिहासिक जिम्मेवारी मलाई वहन गर्ने जुन एउटा अवसर प्राप्त भएको छ, यसमा मैले सबैलाई सन्तुलन कायम गरेर सबैलाई साझा रूपमा मैले कसैलाई काखा कसैलाई पाखा भन्ने भन्दा पनि म संविधानले जुन मलाई भूमिका दिएको छ, मैले गर्न पाउने काम कर्तव्यहरू जो छ त्यसलाई चाहिँ म एकदमै उच्च प्राथमिकताका साथ राखेर म त्यसलाई कार्यान्वयन गर्नेछु र सबैलाई समन्वय गरेर सन्तुलित भूमिकामा रहेर सहकार्य गरेर म अगाडि बढ्नेछु। अरू बाँकी कामहरू कुरामा भन्दा पनि व्यवहारमा अथवा पुष्टि गर्ने गरेर म लागि पर्नेछु।